उदयपुरको चौदण्डीगढी नगरपालिका 8 अपारेका बाख्रा पालक कृषक मानबहादुर राईले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन प्राविधिक एकाइ उदयपुरबाट यस वर्ष 50% अनुदानमा बाख्राको खोर, ग्रास कटर, मिल अनुदानमा पाउनु भएको छ। यसअघि उहाँले ऋण लिएर बाख्रा पालन थाल्नु भएको थियो। उहाँ अहिले बाख्रा पालनबाट मात्र खर्च कटाएर वार्षिक 6 लाखसम्म आम्दानी गर्नुहुन्छ।
कृषिबाट तपाईँको यो खोरहरू भयो, अनि च्याप कटरहरू भयो, मिलहरू भयो, यति चाहिँ मैले पाएको हो सर। अरू साथीहरूसँग ऋण लिएर त्यसपछि मैले सुरुवात गरेको सर। त्यो सबैबाट त अलिक बढी नै होला, तर बाख्रा पालनबाट मात्रै मेरो लगभग 4-5 लाखको, 5-6 लाखको कारोबार हुन्छ सर। वर्ष विगत 5 वर्षदेखि सर।
परियोजनाबाट आफूहरू लाभान्वित भएको कृषकहरूको भनाइ छ। सिँचाइ कुलो निर्माण तथा यान्त्रिक र उपकरण सहयोग पाएपछि उत्पादन बढेको उनीहरूको भनाइ छ।
कृषि योजनाबाट यो कुलो चाहिँ अनुदान परिसके पछाडि चाहिँ हिजोको दिनभन्दा अहिले चाहिँ यो जति मुहानबाट पानी छुट्छ त्यति पानी आएको हुनाले हिजोको दिनभन्दा आजको दिनमा चाहिँ अनाज पनि बढेकोले हिजोभन्दा जे होस् यहाँको कृषकहरूलाई त्यति खानाको लागि गाह्रो समस्या परेको छैन। अहिलेसम्म जे होस् कुलो आइकन चाहिँ जे होस् अन्न पानी राम्रो भइरहेछ।
सुरुमा कृषि ज्ञान केन्द्रबाट हामीले चाहिँ एउटा चक्लाबन्दी कार्यक्रम अन्तर्गत 5 लाख रुपियाँ पाएका थियौँ। हामीले चक्लाबन्दी खेती गरेको मकै खेतीमा 5 लाखबाट सुरु भयो। त्यसबाट पालिकाबाट तपाईँको हामीलाई एउटा कोल्ड च्याम्बर चिस्यान केन्द्र बनाइदिनु भएको छ, त्यसमा 8 लाख रुपियाँ पाइयो। अनि त्यस पछाडि अब प्रधानमन्त्री जोनमा चाहिँ अब तपाईँको धेरै कुराहरू हामीले चाहिँ तपाईँको बोरिङ, मोटर अनि लगायत यस्ता तपाईँको मेसिन देखि लिएर तपाईँको धानको थ्रेसर, मकैको थ्रेसरहरू हामीले चाहिँ अनुदानमा लिएर अहिले काम गरिरहेको छौँ।
अनुदानमा कृषि औजारहरू पाएपछि खेती गर्न सहज भएको हात्तीसार बहुउद्देश्यीय कृषि समूहका अध्यक्ष सर्वधन राई बताउनुहुन्छ। उत्पादन बढेपछि अन्नमा निर्भर समेत बनेको उहाँको भनाइ छ। परियोजनाबाट कृषि समूहका 30 घरधुरीले प्रत्यक्ष लाभ लिएको बताउँदै उहाँले कतिपयले अन्न बाहिर बिक्री गर्ने गरेको समेत सुनाउनुभयो।
अब अहिले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण यो परियोजनाहरूबाट चाहिँ हामीलाई यो अनुदानहरू आउन थालेपछि, यो कुलोहरू आउन थालेपछि हैन, तपाईँको अहिले हामीलाई औजारहरू आएपछि धेरै हामीलाई सुविधाहरू भएको छ हैन। अब पहिला हाम्रो यहाँनिर 20 बिघा समथिङ यो जग्गाहरू थियो, त्यतिकै अब कुलो सिँचाइ बिना अहिले यो सिँचाइहरू आएपछि चाहिँ हामीलाई धेरै राम्रो भइरहेछ। अब त्यसबाट हामीलाई पहिला खानु पनि अलिक कम हुन्थ्यो, पुग्दैन थियो, अहिले यो कुलोहरू आइसकेपछि चाहिँ पुग्दैछ हैन। त्यो अब पहिला राँगाहरूले जोतिन्थ्यो, अहिले यो मेसिनहरू आएपछि त्यसमा धेरै नै हामीलाई सुविधाहरू भइरहेछ त्यो मेसिनहरूले गर्दाखेरि। अब अनि यहाँको हामी अब यत्रो जनसङ्ख्याहरूको लागि हामीलाई घर यत्रो हामी यो एरियाको बासिन्दाहरूलाई चाहिँ धेरै राम्रो भइरहेछ।
सरकारले उत्पादकत्व तथा उत्पादन बढाउने र उत्पादन लागत घटाउने नीति लिएकाले कृषिलाई प्राथमिकता दिएर व्यावसायिक रूपमा अघि बढाउन प्रविधि मार्फत खेती गर्ने विषयमा अझ जनचेतना फैलाउन आवश्यक भएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलको भनाइ छ।
उत्पादन वृद्धि गर्ने, उत्पादकत्व बढाउने, उत्पादन लागत घटाउने यी विभिन्न प्रकारका चाहिँ नीति नेपाल सरकारले लिएको छ। अबका दिनमा कृषिलाई यो अत्यन्तै कृषिको उर्वर भूमि र कृषिको प्रचुर सम्भावना रहेको बेलका नगरपालिकामा यो यहाँको कृषकहरूलाई कृषि पेसाबाटै उहाँहरूको चाहिँ जीवनस्तर स्तरोन्नति गर्ने र कृषिलाई व्यावसायिकीकरण गर्ने भन्ने पनि चाहिँ उद्देश्य अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ।
जिल्ला समन्वय समिति उदयपुरका प्रमुख गौरबहादुर विश्वकर्माले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सोचेभन्दा प्रभावकारी र उपलब्धिमूलक भएको बताउनुभयो।
50-60 लाख मासिक वार्षिक कमाउनु भनेको पनि त्यो राम्रो कमाइ हो, त्यो एकदमै राम्रो छ। अनि त्यसपछि हुँदै हुँदै गएर हामीले चौलुङ्गेकै 4 वार्डमा हामी गयौँ। त्यसमा कहीँ मिनी टिलर दिएको छ, कहीँ पावर टिलर दिएको छ। यो एक हल गोरुले दिनमा 2 कट्ठा जोत्छ। किसानको भनाइ, किसानलाई मैले प्रश्न गर्दा 2 कट्ठा जोत्छ। अनि यो पावर टिलर कति जोत्छ भन्दा दिनमा 5-6 कट्ठा जोत्छ। भन्छ। कति सुविधा भयो त, थोरै समयमा धेरै काम।
किसानहरूका लागि तीन प्रकारले प्रविधिहरूमा सहयोग गरेको परियोजनाले जनाएको छ। परियोजनाका अनुसार उदयपुरमा 4वटा जोन कार्यक्रम सञ्चालनमा रहेका छन्।
कृषकहरूले सबभन्दा राम्रो पक्ष भनेको के हो त भन्दाखेरि कृषकहरूले एउटा चाहिँ के हो त भन्दाखेरि अनुदान पाइन्छ भन्ने त्यो उद्देश्यका साथ पनि उहाँहरूले खेती प्रविधिमा अलिकति प्रविधियुक्त खेतीहरूलाई चाहिँ अलिकति प्रमोट गरेको देखिन्छ आफ्नो खेती प्रणालीमा। जस्तो हामीले सबभन्दा पहिलो के भन्छ इन्टरभेन्सन भनेको हाम्रो पहिलो लगानी भनेको चाहिँ के हो त भन्दाखेरि सिड र ब्रिडका कुरा गर्छौँ हामीले होइन। बिउ र बिउबाट उहाँहरूले उन्नत बिउको प्रयोग गर्न थाल्नु भएको छ, हाइब्रिड बिउको प्रयोग गर्न थाल्नु भएको छ। अलिकति कलमी बिरुवाहरू, हाई अल्टिच्युडका कलमी बिरुवाहरू चाहिँ अब यो सुन्तला जोनमा भित्र्याउने, अब यस्ता खालका प्रक्रियाहरू देखिन्छ।
किसानहरूले अनुदान पाइने आशाले पनि प्रविधियुक्त खेतीमा जोड दिएको पाइएको छ। उन्नत बिउतर्फ पनि किसानहरूको आकर्षण बढेको छ। यसले लागत कम तथा उत्पादन वृद्धि हुँदा किसानहरू त दङ्ग छन् नै, देशकै उत्पादनमा पनि टेवा मिलेको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।